Welcome to my class. आजको क्लासमा हामीले रिडक्स रिएक्सनलाई कसरी ब्यालेन्स गर्ने, यसका के के मेथडहरू छन्, यसमा हामीले अक्सिडेसन नम्बर मेथड र अर्को आयन इलेक्ट्रोन मेथड, दुईटा मेथडबाट हामीले ब्यालेन्स गर्छौँ। र त्यो ब्यालेन्स गर्नका लागि यसका केही जनरल स्टेप्सका रुलहरू छन्, त्यो रुललाई पहिला हेर्छौँ। त्यसपछि हामीले अक्सिडेसन नम्बर मेथड र अर्को छ आयन इलेक्ट्रोन मेथड, यो दुईटा मेथडबाट ब्यालेन्स गर्नलाई सिक्छौँ। यो जुन छ ब्यालेन्सिङ अफ रिडक्स रिएक्सन, यो ब्यालेन्सिङ अफ रिडक्स रिएक्सन यसको दुईवटा फर्म हुन्छ, टु फर्म। टु फर्म्समा एउटा छ मालिकुलर फर्म, अर्को छ के आयनिक। यी दुईवटा फर्महरू छन्, त्यो दुईटै फर्मलाई हामीले ब्यालेन्स गर्छौँ। ब्यालेन्स गर्नका लागि यसका जुन मेथडहरू छन् त्यो मेथड दुईवटा छ, अक्सिडेसन नम्बर मेथड, अर्को छ आयोन इलेक्ट्रोन मेथड अथवा भन्छौँ आयन इलेक्ट्रोन नम्बर मेथड। यो मेथडबाट ब्यालेन्स गर्नका लागि यसका जनरल स्टेप्सहरू छन्, जुन हामीले पहिला स्टेपमा के गर्छौँ, जुन रिडक्स रिएक्सन दिएको हुन्छ त्यो रिडक्स रिएक्सनलाई हामीले रिराइट गर्छौँ र त्यसमा उसको हामीले अक्सिडेसन नम्बर क्यालकुलेट गर्छौँ। पहिलो नम्बरमा स्केलेटन इक्वेसन अथवा भनौँ यसलाई हामीले भन्छौँ अनब्यालेन्स्ड इक्वेसन। यो अनब्यालेन्स्ड इक्वेसनलाई पहिला हामी सार्छौँ। अनब्यालेन्स्ड इक्वेसन सारेर अनि हामीले त्यसमा जुन अक्सिडेसन नम्बर भेरिएबल हुन्छ, चेन्ज हुन्छन्, तिनका अक्सिडेसन नम्बर हामीले क्यालकुलेट गरेर त्यो एलिमेन्टको टपमा हामीले ब्रेकेटभित्र राख्छौँ। दोस्रो स्टेपमा हामी के गर्छौँ, Identify oxidation number, oxidation and reduction. Oxidation number हामीले क्यालकुलेट गरेर त्यसमा कुन एलिमेन्टको लेफ्ट टु राइट चाहिँ अक्सिडेसन भएको छ, कसको रिडक्सन भएको छ भन्ने कुरा हामीले पत्ता लगाउँछौँ। र यो थाहा पाइसकेपछि त्यसपछि हामीले लेफ्ट साइड र राइट साइड यसमा अक्सिडेसन नम्बरमा चेन्ज कतिको भएको छ त्यो हामीले पत्ता लगाउँछौँ। Change in oxidation number, change in oxidation number थाहा पाइसकेपछि यसपछि हामीले के गर्छौँ, जुन अक्सिडेसन नम्बरमा चेन्ज आएको हुन्छ त्यो चेन्ज नम्बरले हामीले के गर्छौँ, क्रिस क्रस मल्टिप्लाई गर्छौँ। Criss cross multiplication, change in oxidation number यो क्यालकुलेसन गरिसकेपछि हामी के गर्छौँ, क्रिस क्रस मल्टिप्लिकेसन गर्छौँ। क्रिस क्रस मल्टिप्लिकेसन भइसकेपछि हामीले प्रोडक्ट साइडमा जुन अक्सिडाइज स्पेसिज र अर्को प्रोडक्ट के अरे अर्को रिड्युस्ड स्पेसिज, त्यो लेफ्ट साइडबाट हामीले के राइट साइडमा भन्नाले प्रोडक्ट साइडमा हामीले ब्यालेन्स गर्छौँ। ब्यालेन्सिङ अन प्रोडक्ट साइड, के लेफ्ट साइडमा र राइट साइडमा हामीले त्यहाँ हेर्छौँ कि कुन एलिमेन्टको अक्सिडेसन भएको छ, कुन एलिमेन्टको रिडक्सन भएको छ। यसरी यी चाहिँ एलिमेन्टलाई हामीले लेफ्ट साइड र राइट साइड ब्यालेन्स गर्छौँ। Excepting hydrogen and oxygen, hydrogen अक्सिजनलाई छोडेर बाँकी चाहिँ हामीले एलिमेन्टलाई ब्यालेन्स गर्छौँ। सबभन्दा पहिला के ब्यालेन्स गर्छौँ? अक्सिडाइज्ड स्पेसिज र रिड्युस्ड स्पेसिजलाई हामीले राइट साइडमा लगेर चाहिँ उसलाई हामीले ब्यालेन्स गर्छौँ। त्यसपछि अब यो हाइड्रोजन अक्सिजनलाई छोडेर बाँकी अरू कुनै एलिमेन्ट छ भने त्यसलाई हामीले ब्यालेन्स गर्छौँ। त्यसपछि हामीले अब यसमा लास्टमा हाइड्रोजन र अक्सिजन ब्यालेन्स गर्छौँ। यदि यो जुन रिडक्स रिएक्सन छ, यो रिडक्स रिएक्सन आयनिक फर्ममा छ भने हामीले त्यहाँ लेफ्ट साइड राइट साइड के गर्छौँ? चार्जलाई क्यालकुलेट गर्छौँ। त्यो चार्जलाई क्यालकुलेट गरेर अनि त्यसपछि त्यो चार्जलाई पनि हामीले ब्यालेन्स गर्छौँ। Balancing charge on both side. त्यसपछि हामीले अब लास्टमा के ब्यालेन्स गर्छौँ? Hydrogen oxygen, hydrogen and oxygen. Last स्टेपमा हामीले हाइड्रोजन अक्सिजनलाई ब्यालेन्स गर्छौँ। हाइड्रोजनलाई ब्यालेन्स गर्छौँ भने अक्सिजन अटोमेटिक ब्यालेन्स हुन्छ, अक्सिजनलाई ब्यालेन्स गर्छौँ भने हाइड्रोजन अटोमेटिक ब्यालेन्स हुन्छ। यदि ब्यालेन्स भएन भने यसको अर्थ के त? कहीँ मिस्टेक छ। त्यस कारणले गर्दा जनरली हामी अक्सिडेसन नम्बर मेथडबाट ब्यालेन्स गर्दाखेरि यी जनरल स्टेप्सहरूलाई हामीले फलो गर्छौँ। पहिलो नम्बरमा स्केलेटन इक्वेसन, अनब्यालेन्स्ड इक्वेसन लेख्छौँ। दोस्रो स्टेपमा अक्सिडेसन रिडक्सन जुन भइराखेको हुन्छ लेफ्ट राइट राइट, त्यस कारणले गर्दा हामी त्यहाँ आइडेन्टिफाई गर्छौँ। र नेक्स्ट स्टेपमा के छ? Change in oxidation number, oxidation number लेफ्टबाट राइटतिर कतिको चेन्ज भएको छ त्यसलाई ल्याउँछौँ। त्यस्तै गरेर त्यो थाहा पाइसकेपछि हामीले क्रिस क्रस मल्टिप्लिकेसन गर्छौँ। त्यसपछि ब्यालेन्सिङ अन प्रोडक्ट साइड, जुन अक्सिडाइज स्पेसिज र रिड्युस स्पेसिज छ त्यसलाई हामीले प्रोडक्ट साइडमा ब्यालेन्स गर्छौँ। हाइड्रोजन अक्सिजनलाई छोडेर यदि अक्सिडाइज्ड स्पेसिज र रिड्युस्ड स्पेसिज बाहेक कुनै छ भने त्यसलाई पनि हामीले यो हाइड्रोजन अक्सिजन ब्यालेन्स गर्नुभन्दा अगाडि नै ब्यालेन्स गरिसकेका हुन्छौँ। यदि आयनिक फर्ममा छ भने इक्वेसन त्यति बेला हामीले के गर्छौँ? राइट साइड लेफ्ट साइड हामीले चार्जलाई पनि ब्यालेन्स गर्छौँ। लास्टमा हामीले के गर्छौँ? हाइड्रोजन अक्सिजनलाई ब्यालेन्स गर्छौँ। त्यस्तै गरेर यो जुन आयन इलेक्ट्रोन मेथड छ, यो आयन इलेक्ट्रोन मेथडबाट पनि ब्यालेन्स गर्नको लागि यसका केही जेनरल स्टेप्सहरू छन्। त्यो जेनरल स्टेप्समा सबभन्दा पहिला हामीले के गर्छौँ? स्केलेटन इक्वेसन अथवा भनौँ अनब्यालेन्स्ड इक्वेसन जुन छ त्यसलाई हामीले रिराइट गर्छौँ। दोस्रो स्टेपमा हामीले के गर्छौँ? Identify oxidation half reaction and reduction half reaction. दोस्रो स्टेपमा हामीले के गर्छौँ? Oxidation half reduction half, left साइडबाट राइट साइडमा अक्सिडेसन कुन एलिमेन्ट भएको छ र कुन एलिमेन्टमा रिडक्सन भएको छ त्यसलाई हामीले लेफ्ट र राइट के गर्छौँ? आइडेन्टिफाई गर्छौँ। त्यो अक्सिडेसन नम्बर क्यालकुलेट गरिसकेपछि हामीले थाहा हुन्छ। त्यसपछि हामीले के गर्छौँ? Balancing each oxidation half and reduction half reaction. हामीले के गर्छौँ? अक्सिडेसन हाफ र रिडक्सन हाफ दुइटैलाई अलग अलग हामीले ब्यालेन्स गर्छौँ। यो ब्यालेन्स गर्दाखेरि हामीले के गर्छौँ त? यो ब्यालेन्स गर्ने बेलामा जब अक्सिडेसन हाफ रिडक्सन हाफलाई ब्यालेन्स गर्छौँ त्यति बेला के गर्छौँ? Balancing all elements excepting hydrogen and oxygen. Hydrogen अक्सिजनलाई छोडेर बाँकी जुन एलिमेन्ट हुन्छन् सबभन्दा पहिला त्यसलाई हामीले ब्यालेन्स गर्छौँ। त्यसपछि फेरि के गर्छौँ हामीले? हाइड्रोजन अक्सिजनलाई ब्यालेन्स गर्छौँ। Use H2O to balance oxygen. यदि त्यो मालिक्युलमा अक्सिजनलाई हामीले ब्यालेन्स गरिराखेका छौँ भने हामीले रिक्वायर्ड नम्बरमा वाटर मालिक्युललाई एप्रोप्रिएट साइडमा लगेर हामीले जोड्छौँ। त्यस्तै गरेर use hydrogen ion to balance hydrogen. हाइड्रोजनलाई balance गर्ने बेलामा हामी के गर्छौँ? हाइड्रोजन आयनलाई युज गर्छौँ। यसरी गरेर हामी फेरि के गर्छौँ त? Use electron to balance electron. हामीले एप्रोप्रिएट नम्बरमा इलेक्ट्रोनलाई युज गर्छौँ, एप्रोप्रिएट साइडमा लैजान्छौँ। त्यो अवस्थामा के हुन्छ? यो चार्ज ब्यालेन्स हुन्छ। Use electron to balance charge. चार्जलाई हामीले ब्यालेन्स गर्नको लागि के गर्छौँ? एप्रोप्रिएट नम्बरमा इलेक्ट्रोन युज गर्छौँ। त्यो इलेक्ट्रोन अब लेफ्ट साइडमा, राइट साइडमा, त्यो हामीले उसको नेचर हेरेर पत्ता लगाउँछौँ। यसरी चाहिँ के हुन्छ? चार्ज ब्यालेन्स हुन्छ। अब यसरी अक्सिडेसन हाफ, रिडक्सन हाफ दुईटै रिएक्सन यी अलग अलग हामीले त्यसलाई ब्यालेन्स गरिसकेपछि के गर्छौँ? अक्सिडेसन हाफ र रिडक्सन हाफ दुईटैलाई के गरिदिन्छौँ? जोडिदिन्छौँ। Add oxidation half and reduction half reaction. यति बेला हामी के गर्छौँ? लास्टमा अक्सिडेसन हाफ र रिडक्सन हाफलाई जोडिदिन्छौँ र जोड्दाखेरि दुवै साइडमा यो लस अफ इलेक्ट्रोन र गेन अफ इलेक्ट्रोन दुईटैलाई इक्वलाइज गराउनका लागि हामीले एप्रोप्रिएट नम्बरले त्यसमा हामी मल्टिप्लाई पनि गर्छौँ र यसरी लास्टमा अक्सिडेसन हाफ रिडक्सन हाफमा जब यो एप्रोप्रिएट नम्बरले मल्टिप्लाई गरिदिन्छौँ, त्यसपछि लास्टली हामीले अक्सिडेसन हाफ रिडक्सन हाफको राइटको राइट साइड, लेफ्टको लेफ्ट साइड जोडेर राखिदिन्छौँ र त्यो अवस्थामा के हुन्छ? हाम्रो त्यो रिडक्स रिएक्सन ब्यालेन्स हुन जान्छ। र यो मेथडबाट ब्यालेन्स गर्नको लागि हामीले एउटा खास जान्नुपर्ने कुरा के, यदि रिएक्सन मालिकुलर फर्ममा छ भने यसलाई हामीले के गर्छौँ? आयनिक फर्ममा कन्भर्ट गर्छौँ, किनकि यो जुन मेथड छ यो एप्लिकेबल हुन्छ कि आयनिक फर्म रिडक्स रिएक्सनको लागि। त्यस कारणले गर्दा आयनिक फर्ममा त्यो रिडक्स रिएक्सन जुन हुन्छ त्यो रिडक्स रिएक्सनलाई हामीले पहिला दुईटा पार्ट, यो अक्सिडेसन हाफ र रिडक्सन हाफ जुन छ यसलाई दुईटा पार्टमा हामीले सेपरेट आउट गरिदिन्छौँ। त्यसपछि हामीले अक्सिडेसन हाफ र रिडक्सन हाफलाई छुट्टा छुट्टै ब्यालेन्स गर्दै जान्छौँ। ब्यालेन्स गर्नका लागि यो नियम छ यसरी, पहिला यी हाइड्रोजन अक्सिजन ब्यालेन्स गर्नुभन्दा अगाडि सबै एलिमेन्ट ब्यालेन्स गर्छौँ। त्यसपछि फेरि हाइड्रोजन अक्सिजन ब्यालेन्स गर्नको लागि यहाँ लेखेको छ, अक्सिजन ब्यालेन्स गर्नको लागि हामीले वाटर मालिक्युल प्रयोग गर्छौँ, हाइड्रोजन ब्यालेन्स गर्नको लागि हाइड्रोजन आयन प्रयोग गर्छौँ। त्यस्तै गरेर चार्ज ब्यालेन्स गर्नको लागि हामी के इलेक्ट्रोन नम्बर युज गर्छौँ अनि लास्टमा अक्सिडेसन हाफ र रिडक्सन हाफ दुईटैलाई के गरिदिन्छौँ? जोडिदिन्छौँ। जोड्ने बेलामा त्यो लस अफ इलेक्ट्रोन र गेन अफ इलेक्ट्रोन दुईटै इक्वलाइज गराउनका लागि हामीले एप्रोप्रिएट नम्बरले मल्टिप्लाई गर्छौँ र यसरी जोडेको जुन हाम्रो रिएक्सन हुन्छ त्यो रिएक्सन के हुन्छ? ब्यालेन्स कन्डिसनमा हुन्छ र यसरी हामीले त्यसले ब्यालेन्स गर्छौँ। र यसका अब केही इक्जाम्पल्सहरू छन्, फर्म र अर्को आयनिक फर्म दुईटै हुन्छ र यसलाई हामीले one by one oxidation number method र आयन इलेक्ट्रोन नम्बर मेथडबाट हामीले ब्यालेन्स गर्छौँ। Let us see, these are some examples of redox reactions which are given in molecular form as well as in ionic form. यी रिडक्स रिएक्सन जुन मोलिकुलर फर्ममा र केही आयनिक फर्ममा दिएको छ र यसलाई अब हामीले यो अक्सिडेसन नम्बर मेथड र अर्को आयन इलेक्ट्रोन मेथडबाट ब्यालेन्स गर्छौँ। सबभन्दा पहिला हामीले यो रिडक्स रिएक्सन जुन मोलिकुलर फर्ममा दिएको छ यसलाई हामीले अक्सिडेसन नम्बर मेथडबाट ब्यालेन्स गर्छौँ। अक्सिडेसन नम्बर मेथड, यस मेथडबाट ब्यालेन्स गर्छौँ। यो हाम्रो रिडक्स रिएक्सन हो अथवा होइन भन्ने कुरा हामीले आइडेन्टिफाई गर्न सक्छौँ। सबभन्दा पहिला यसलाई हामीले यसको अक्सिडेसन नम्बर क्यालकुलेट गर्ने। सल्फरको क्यालकुलेट गर्दाखेरि +6, यहाँ कार्बनको अक्सिडेसन नम्बर 0, यहाँ कार्बनको अक्सिडेसन नम्बर +4, यो +4। यहाँ हामी लेफ्ट टु राइट सल्फरको, त्यस्तै गरेर लेफ्ट टु राइट कार्बनको, यिनको अक्सिडेसन नम्बरलाई हामीले चेन्ज गर्ने हो भने, अक्सिडेसन नम्बरलाई यदि हामीले हेर्ने हो भने लेफ्ट टु राइट सल्फरको अक्सिडेसन नम्बर +6बाट यहाँ सल्फरको +4 भन्नाले यो सल्फरको रिडक्सन भएको छ। त्यस्तै गरेर कार्बनको लेफ्ट टु राइट 0बाट +4मा यो अक्सिडेसन भएको छ। यसरी यो एउटा रिएक्सनमा अक्सिडेसन रिडक्सन दुइटै भएको छ, त्यसकारणले गर्दा यसलाई हामी भन्छौँ रिडक्स रिएक्सन। यसलाई अक्सिडेसन नम्बर मेथडबाट ब्यालेन्स गर्नको लागि सबभन्दा पहिला हामीले यसलाई स्टेप वाइज ब्यालेन्स गर्दा स्टेप फर्स्टमा के गर्छौँ, write unbalanced equation with oxidation number of the element. Unbalanced equation अथवा भनौँ स्केलेटन इक्वेसन। त्यसमा हामी H2SO4 plus carbon gives out CO2 plus SO2 plus H2। यो रिडक्स रिएक्सनमा सल्फरको हामीले त्यहाँ हेरौँ कति अक्सिडेसन नम्बर +6, कार्बनको 0, यहाँ कार्बन 4, यहाँ सल्फर 4। त्यसपछि स्टेप जुन सेकेन्ड छ, यो सेकेन्ड स्टेपमा हामी के गर्छौँ, अक्सिडेसन नम्बर जुन यो लेफ्ट टु राइट चेन्ज भएको छ, यो चेन्ज भ्यालु हामी निकाल्छौँ। जस्तो कि H2SO4 plus carbon CO2 plus SO2 plus H2। +6बाट left side, यहाँ राइट साइडमा +4। सल्फरको अक्सिडेसन नम्बरमा चेन्जिङ कतिको छ, 2 को चेन्ज छ। त्यस कारणले गर्दा यो मालिकुलको ठिक बिलो हामीले ब्रेकेटमा 2 लेखिदिन्छौँ। कार्बनको लेफ्ट टु राइट यहाँ कतिको चेन्ज छ, 4 को चेन्ज छ, यसलाई हामीले यहाँ 4 लेखिदिन्छौँ। त्यसपछि यसलाई यो क्रिस क्रस मल्टिप्लिकेसनको साइन देखाइदिने। स्टेप थर्डमा to balance the increase in oxidation number with decrease in oxidation number multiply criss cross. यसमा हामीले यो जुन सल्फर छ, सल्फरको अक्सिडेसन नम्बर डिक्रिज भएको छ, कार्बनको अक्सिडेसन नम्बर के छ, इन्क्रिज भएको छ। यसरी यो जुन चेन्ज नम्बर छ, त्यो चेन्ज नम्बरले हामीले के गर्छौँ, यो क्रिस क्रस मल्टिप्लिकेसन गर्छौँ। यसलाई हामीले यो थर्ड स्टेपमा लेख्छौँ कि 4H2SO4 plus 2 carbon CO2 plus SO2 plus H2। यो 4 हाम्रो यो साइडमा आयो, 2 चाहिँ यो साइडमा गयो। अब यसलाई हामीले के गर्छौँ, यो अक्सिडाइज स्पेसिज रिड्युस स्पेसिसलाई प्रोडक्ट साइडमा ब्यालेन्स गर्छौँ। त्यसको लागि अब हामी step 4, balance the oxidized and reduce species on the product side. हामीले यो अक्सिडाइज स्पेसिज कार्बन यहाँ हेर्छौँ, कार्बन टु यो कार्बन अक्सिडाइज भएको छ, यो सल्फर टु यो सल्फर के भएको छ, रिड्युस भएको छ। यसलाई हामीले प्रोडक्ट साइडमा ब्यालेन्स गर्छौँ। यो 4H2SO4 plus 2 carbon CO2 plus SO2 plus H2। अब लेफ्ट साइडमा हाम्रो सल्फर कति, 4, यहाँ 4 ले मल्टिप्लाई गरिदिन्छु। लेफ्ट साइडमा कार्बन कति, 2, यहाँ 2 ले मल्टिप्लाई गरिदिन्छु। अब यो सल्फर र कार्बनलाई छोडेर हेर्ने हो भने हाइड्रोजन र अक्सिजन मात्रै बाँकी छ। यही हाइड्रोजन अक्सिजनलाई अब हामीले लास्टमा ब्यालेन्स गर्छौँ। यदि हाइड्रोजन अक्सिजन बाहेक यदि कुनै अर्को एलिमेन्ट छ भने त्यसलाई पनि हामीले ब्यालेन्स गर्थ्यौँ, तर यसमा छैन। हाइड्रोजन के अरे कार्बन र सल्फर बाहेक कुन कुन एलिमेन्ट छ, हाइड्रोजन अक्सिजन।
यसलाई हामीले लास्ट स्टेपमा ब्यालेन्स गर्छौँ, स्टेप 5। स्टेप 5 मा हेर्छौँ हामीले, यहाँ लेफ्ट साइडमा हाइड्रोजन कति 8, राइट साइडमा कति छ 2। यो ब्यालेन्स गर्नको लागि हामीले यही वाटर मालिकुललाई एप्रोप्रिएट नम्बरले मल्टिप्लाई गरिदिन्छौँ। 4H2SO4 plus 2 carbon 2 CO2 plus 4 SO2 plus H2। कतिवटा यहाँ हाइड्रोजन छ 8, यो साइडमा हामीले के गरिदिन्छौँ 4। Hydrogen balance. अब अक्सिजन अटोमेटिक ब्यालेन्स हुन्छ। यहाँ अक्सिजनलाई यदि चेक गर्ने हो भने अक्सिजन कति छ, अक्सिजन 16। यहाँ यो साइडमा अक्सिजनलाई हेर्ने हो भने यो कति, यो 4, अनि यो कति 8, अनि यहाँ कति यो 4। यो टोटल जोड्दाखेरि कति त 16। यसरी लेफ्ट साइड र राइट साइडमा अक्सिजन के छ बराबर छ। यो जुन रिडक्स रिएक्सन छ यो रिडक्स रिएक्सन मालिकुलर फर्ममा दिएको छ, यसमा चार्ज छैन, यो चार्जलेस हो, आयनिक फर्म होइन, मालिकुलर फर्म। त्यस कारणले गर्दा हामीले यो चार्जलाई क्यालकुलेट गर्ने आवश्यकतै छैन। यसरी यो मालिकुलर फर्ममा हामीले यसलाई ब्यालेन्स गर्दाखेरि पाँचवटा स्टेपमा, पहिलो स्टेपमा के गर्छौँ, अक्सिडेसन नम्बर, यो रिडक्स रिएक्सनलाई हामीले रिराइट गरेर यसको अक्सिडेसन नम्बर, जसमा खास गरी जुन एलिमेन्टको अक्सिडेसन नम्बर चेन्ज भएको छ, भेरिएबल छ, उसलाई हामीले त्यो एलिमेन्टको ठ्याक्कै माथि हामीले राखिदिन्छौँ। सेकेन्ड स्टेपमा के गर्छौँ, यो अक्सिडेसन नम्बर जुन लेफ्ट टु राइट चेन्ज भएको छ त्यो चेन्ज भएको अक्सिडेसन नम्बरलाई हामीले यहाँ यो सल्फ्युरिक एसिडको तल, त्यस्तै गरेर यो कार्बनको तल हामीले लेख्यौँ। त्यसपछि यो थर्ड स्टेपमा के गर्यौँ, यो जुन चेन्ज नम्बर छ त्यो चेन्ज नम्बरलाई हामीले क्रिस क्रस मल्टिप्लिकेसन गर्छौँ। त्यस कारणले गर्दा 4 यता ल्याउँदाखेरि यहाँ 4 H2SO4, अनि त्यस्तै गरेर यो 2 कार्बन, यो हामीले थर्ड स्टेपमा क्रिस क्रस मल्टिप्लिकेसन गऱ्यौँ। त्यसपछि यो फोर्थ स्टेपमा के, balance the oxidized and reduce species on the product side. यो अक्सिडाइज स्पेसिज हाम्रो कार्बन टु कार्बन, यहाँ कार्बन टु, यता हामीले 2ले मल्टिप्लाई गऱ्यौँ। त्यस्तै गरेर यहाँ सल्फर कति 4, यहाँ 4ले मल्टिप्लाई गऱ्यौँ। लास्टमा हामीले के ब्यालेन्स गर्छौँ, हाइड्रोजन अक्सिजन। हाइड्रोजन अक्सिजनलाई ब्यालेन्स गर्दाखेरि यहाँ सल्फ्युरिक एसिडमा हाइड्रोजन नम्बर कति 8, त्यस कारणले गर्दा यहाँ वाटर मालिकुललाई हामीले 4ले मल्टिप्लाई गऱ्यौँ अनि हाइड्रोजन ब्यालेन्स भयो। हाइड्रोजनलाई ब्यालेन्स गर्दाखेरि अक्सिजन अटोमेटिक ब्यालेन्स, अथवा भनौँ अक्सिजनलाई ब्यालेन्स गर्दाखेरि हाइड्रोजन अटोमेटिक ब्यालेन्स। यसरी चाहिँ यो मालिकुलर फर्ममा भएको रिडक्स रिएक्सनलाई हामीले ब्यालेन्स गर्छौँ। यस पछाडि केही रिडक्स रिएक्सन छन् जुन रिडक्स रिएक्सन आयनिक फर्ममा दिएको छ। त्यो आयनिक फर्ममा रिडक्स रिएक्सनले ब्यालेन्स गर्दाखेरि हामीले एडिसनल स्टेप ब्यालेन्स गर्छौँ। त्यसमा के हुन्छ, net charge left side right side calculate गरेर अनि त्यसपछि हामीले त्यो रिडक्स रिएक्सनले ब्यालेन्स गर्छौँ। This is another example of redox reaction which is given in ionic form. यो हाम्रो ionic redox reaction acidic medium. यो आयनिक रिडक्स रिएक्सन जुन एसिडिक मिडियममा दिएको छ यसलाई हामीले अब ब्यालेन्स गर्छौँ। त सबभन्दा पहिला हामीले यसलाई स्टेप फर्स्टमा के गर्छौँ, यो जुन रिडक्स रिएक्सन छ यो रिडक्स रिएक्सनलाई हामीले रिराइट गर्छौँ र यसमा यसको जुन अक्सिडेसन नम्बर छ त्यो अक्सिडेसन नम्बरलाई हामीले क्यालकुलेट गरेर यही एलिमेन्टको माथि ब्रेकेटमा लेखिदिन्छौँ। त यहाँ सबभन्दा पहिला Fe plus plus NO3 negative Fe 3 plus NO plus H2O। यसमा आइरनको अक्सिडेसन नम्बर कति +2, जति चार्ज छ त्यति नै अक्सिडेसन नम्बर। यो नाइट्रोजनको क्यालकुलेट गर्दाखेरि +5, आइरनको +3, यहाँ नाइट्रोजनको +2, यिनीहरूको अक्सिडेसन नम्बर भयो। स्टेप फर्स्टमा हामी के गर्छौँ, अक्सिडेसन नम्बर क्यालकुलेट गरेर हामीले यिनको माथि लेखिदिन्छौँ। त्यसपछि स्टेप 2। अब यो स्टेप फर्स्टमा हामीलाई थाहा भयो कि यो रिडक्स रिएक्सन हो, किनकि यहाँ आइरन लेफ्ट साइडमा अक्सिडेसन नम्बर +2, राइट साइडमा आइरन +3। के भएको छ? Oxidation, positive charge left to right increase भएको छ, लस अफ इलेक्ट्रोन। त्यस्तै गरेर यो NO3 मा यसको नाइट्रोजनको अक्सिडेसन नम्बर +5, राइट साइडमा अक्सिडेसन नम्बर +2, यहाँ यसको पोजिटिभ चार्ज डिक्रिज भएको छ। यो पोजिटिभ चार्ज डिक्रिज हुनु भनेको गेन अफ इलेक्ट्रोन। त्यसले गर्दा यो आइरन टु यो आइरन अक्सिडेसन, यो नाइट्रोजन टु यो नाइट्रोजन रिडक्सन, यो एउटा आयनिक फर्मको रिडक्स रिएक्सन। सेकेन्ड स्टेपमा हामी के गर्छौँ? Iron plus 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 NO3 negative charge plus hydrogen 3 plus plus NO plus H2। Second स्टेपमा हामीले calculate the change in oxidation number. यो left to right oxidation number यहाँ चेन्ज कतिको छ? 1 को, यहाँ 1 लेखिदिन्छौँ। नाइट्रोजनको अक्सिडेसन नम्बर यहाँ +5, यहाँ नाइट्रोजनको +2, चेन्ज कतिको भएको छ? 3 को छ। 1 र 3 को चेन्ज छ। यो 1 3 यदि चेन्ज नम्बर दुईटै यी अड छन् भने यसलाई हामी के गरिदिन्छौँ? डबल गरिदिन्छौँ। त यहाँ हामीले 1 इन्टु 2 अनि त्यस्तै गरेर यो 3 इन्टु 2, यो हाम्रो कति भयो? यो 2, यो कति भयो हाम्रो 6। यसलाई हामीले यसरी क्रिस क्रसको साइन देखाइदिन्छौँ। अब यसपछि स्टेप थर्डमा हामी के गर्छौँ? यो 6 यता आउँछ, यो 2 चाहिँ Fe plus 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 NO3 negative charge plus H plus gives out Fe 3 plus plus NO plus H2। To balance the increase in oxidation number with decrease in oxidation number, multiply criss cross. अब यो चाहिँ जुन 6 छ, यो 6 यता आइहाल्छ, यो 2 चाहिँ यता जान्छ। त यहाँ लेख्दाखेरि हामीले कति 6 Fe plus plus अनि यो यता जाँदाखेरि कति 2 NO3 negative charge. अब यसलाई हामीले प्रोडक्ट साइडमा ब्यालेन्स गर्छौँ। स्टेप 4 मा के गर्छौँ? Balance the oxidized and reduced species on the product side. Oxidize species भन्नाले हाम्रो के यहाँ आइरन अक्सिडाइज भएको छ, यसलाई हामीले के त प्रोडक्ट साइडमा ब्यालेन्स गर्छौँ। त्यस्तै गरेर यो नाइट्रोजन रिड्युस भएको छ, यसलाई हामीले प्रोडक्ट साइडमा ब्यालेन्स गर्छौँ। त यो 6 Fe plus plus negative charge plus H plus gives out 6 Fe 3 plus NO plus H2। Nitrogen यहाँ 2 छ, यहाँ यसलाई हामीले 2 ले मल्टिप्लाई गरिदिन्छौँ। अब left side right side iron यहाँ बराबर, त्यस्तै गरेर left side nitrogen right side पनि नाइट्रोजन बराबर। यस पछाडि अब यहाँ हेर्ने हो भने एलिमेन्ट यहाँ हाइड्रोजन र अर्को के छ अक्सिजन। तर यो हाइड्रोजन अक्सिजन ब्यालेन्स गर्नुभन्दा अगाडि हामीले के गर्छौँ, यो चार्जलाई ब्यालेन्स गर्छौँ। यो चार्जलाई ब्यालेन्स गर्छौँ। चार्जलाई सबभन्दा पहिला हामीले लेफ्ट साइड र राइट साइड नेट चार्ज कति छ त्यो क्यालकुलेट गर्छौँ। त्यो चार्ज ब्यालेन्स गर्नको लागि हाम्रो यो मिडियम एसिडिक छ, त्यस कारणले गर्दा हामीले के युज गर्छौँ, यहाँ हाइड्रोजन आयन युज गर्छौँ ब्यालेन्स गर्नको लागि। स्टेप 5 मा हामी के गर्छौँ अब net charge on LHS left hand side. Left hand side यदि हेर्ने हो भने यहाँ पोजिटिभ चार्ज कति, यो 12 र यो कति 13 प्लस प्लस 13 छ। नेगेटिभ चार्ज कति छ, नेगेटिभ चार्ज हाम्रो -2। यसलाई हामीले निकाल्दाखेरि के 13 अनि -2 equal to minus plus 11। तो लेफ्ट साइड हाम्रो पोजिटिभ चार्ज कति छ प्लस 11। यदि राइट साइड हेर्ने हो भने Net charge on right hand side. Right hand side हेर्दाखेरि यहाँ 6 ले यो 3 पोजिटिभ चार्जलाई मल्टिप्लाई गर्छौँ त यो कति हुन्छ? Plus 18। Total positive charge right hand side कति छ? 18। और टोटल यहाँ net charge left hand side कति? प्लस 11। यो चार्जलाई ब्यालेन्स गर्नको लागि अब हामीले के गर्छौँ? हाइड्रोजन आयन प्रयोग गर्छौँ। यो हाइड्रोजन आयन प्रयोग गर्छौँ। हाइड्रोजन आयन कुन साइडमा कतिवटा लैजाने कि बराबर हुन्छ? अब यहाँ हामीले यहाँ 11 र यहाँ के छ राइट साइडमा 18, यो कतिको डिफरेन्स छ? हाम्रो 7 को डिफरेन्स छ। 7 को डिफरेन्स भएको कारणले गर्दा हामीले लेफ्ट साइडमा के गर्छौँ? 7H ion जोड्छौँ। यसको लागि अब हामीले यो स्टेप 5 बाई चार्जलाई ब्यालेन्स गर्दाखेरि हामी लेख्छौँ कि 6 Fe plus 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 2NO3 negative charge plus यो हाइड्रोजन यहाँ 1 अलरेडी छ, 7 लाउँदाखेरि के हुन्छ? 8H ion. त्यसपछि यो 6 Fe plus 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 अनि त्यसपछि NO plus H2O। यो फिफ्थ स्टेपमा हामी के लेख्छौँ त? To balance charge on both side 7H ions are added on LHS। Left hand साइडमा हामी के 7वटा हाइड्रोजन आयन जोड्छौँ। एउटा अलरेडी छ, त्यस कारणले गर्दा 7वटा यहाँ जोड्दाखेरि टोटल कति भयो? 8H ion. अब यस पछाडि हामी लास्टमा स्टेप 6मा जान्छौँ, किनकि यहाँ हाम्रो अब चार्ज ब्यालेन्स भइसक्यो। स्टेप 6मा हामीले के ब्यालेन्स गर्छौँ? अब हाइड्रोजन अक्सिजन, हाइड्रोजन अक्सिजन दुवै साइडमा यहाँ काउन्ट गर्छौँ कि हाइड्रोजन यहाँ हाम्रो कतिवटा छ? 8वटा छ। अरू यिनीहरूमा हाइड्रोजन छैन। राइट साइडमा हाइड्रोजन यो वाटर मालिकुलमा छ। त्यो वाटर मालिकुललाई कतिले 4ले मल्टिप्लाई गर्छौँ त हाइड्रोजन के हुन्छ? ब्यालेन्स भइहाल्छ। 6 Fe plus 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 2 NO3 negative charge plus 8 H ion gives out 6 Fe 3 plus plus NO plus H2। त यहाँ 8 हाइड्रोजन आयन छ, त्यस कारणले गर्दा यहाँ हामी 4ले मल्टिप्लाई गरिदिन्छौँ, हाइड्रोजन ब्यालेन्स हुन्छ। त्यसपछि अक्सिजन हामी चेक गर्छौँ। अक्सिजन यहाँ अटोमेटिक ब्यालेन्स हुनुपर्छ। कति यो अक्सिजन? नाइट्रोजन यहाँ हाम्रो NO3 2, यहाँ 2 र यहाँ 2। अब हामीले यहाँ अक्सिजनलाई चेक गर्दाखेरि यहाँ 2 इन्टु 3 6, अनि यहाँ यो 2 अनि त्यसपछि यो 4 कति 6, यहाँ 2 र यहाँ हाम्रो वाटर मालिकुल दिएको छ। र यो सिक्स्थ स्टेपमा अब हामीले यसलाई चेक गर्न सक्छौँ कि यी left side right side element अथवा आयन यी ब्यालेन्स छन् अथवा छैनन्। यहाँ आइरनलाई लेफ्ट साइडमा हेर्ने हो भने +6, सरी 6, अनि त्यसपछि यहाँ यो आइरन कति 6, अनि त्यस्तै गरेर नाइट्रोजन कति यहाँ 2, यहाँ नाइट्रोजन 2, अनि त्यस्तै गरेर हाइड्रोजन लेफ्ट साइडमा 8, यहाँ हाइड्रोजन 8, अक्सिजन यहाँ टोटल कति 6, यहाँ आयो अक्सिजन कति 2, अनि त्यसपछि यो 4 6। यी एटोमिकल्ली ब्यालेन्स छन्। त्यस्तै गरेर यहाँ चार्जले ब्यालेन्स गरेर चार्जलाई यदि हेर्ने हो भने यहाँ टोटल पोजिटिभ चार्ज कति यो 6 इन्टु 2 12, अनि त्यसपछि यो 8 कति त 18, अनि त्यसपछि यहाँ 2 माइनस गर्दाखेरि कति 18 हुन्छ हाम्रो। यो नेट चार्ज कति प्लस हाम्रो 18, यहाँ पनि नेट चार्ज हेर्दाखेरि कति त यहाँ 18। यसरी यो चाहिँ एटोमिकल्ली र इलेक्ट्रिकल्ली दुवै ब्यालेन्स छ। यो एटोमिकल्ली एन्ड इलेक्ट्रिकल्ली ब्यालेन्स्ड।
Once again I am repeating this equation. सबभन्दा पहिला हामीले के गर्छौँ, पहिलो स्टेपमा यो रिडक्स रिएक्सनलाई रिराइट गर्छौँ र अक्सिडेसन नम्बर क्यालकुलेट गरेर यी चाहिँ आइरनको माथि, नाइट्रोजनको माथि, अनि त्यस्तै गरेर यो आइरनको माथि, यो नाइट्रोजनको माथि ब्रेकेटमा लेखिदिएका छौँ। अक्सिजनको, हाइड्रोजनको अक्सिडेसन नम्बर चेन्ज छैन, त्यस कारणले गर्दा हामीले यसलाई लेखेनौँ। सेकेन्ड स्टेपमा यी अक्सिडेसन नम्बर जुन लेफ्ट टु राइट चेन्ज भएको छ त्यो क्यालकुलेट गरेर हामीले यहाँ आइरनको 1, यहाँ नाइट्रोजनको कति 3। यी चेन्ज नम्बर यदि 8 छन् भने यसलाई हामी के गरिदिन्छौँ, डबल गरिदिन्छौँ। त्यस कारणले गर्दा 1लाई 2ले, 3लाई 2ले मल्टिप्लाई गर्दाखेरि कति, यहाँ यो 2, यहाँ 6। यदि चाहिँ एउटा इभन अर्को 8 छ भने हामीले त्यसलाई डबल गर्दैनौँ, अथवा दुइटै इभन छ भने त्यसलाई पनि हामीले डबल गर्दैनौँ। यदि चेन्ज नम्बर दुइटै 8 छन् भने यसलाई हामीले के गरिदिन्छौँ, एज अ रुल डबल गरिदिन्छौँ। त्यस कारणले गर्दा यहाँ अब हामीले यो थर्ड स्टेपमा यो क्रिस क्रस मल्टिप्लिकेसन गर्दाखेरि यहाँ कति 6, यहाँ कति 2, त्यो चाहिँ हामीले यहाँ लेखिदियौँ। त्यसपछि हामीले फोर्थ स्टेपमा के गर्छौँ, यही अक्सिडाइज स्पेसिस रिड्युस स्पेसिसलाई प्रोडक्ट साइडमा ब्यालेन्स गर्यौँ। जुन कि यहाँ आइरन 6 छ, त्यस कारणले गर्दा यो आइरनलाई 6ले मल्टिप्लाई, यहाँ नाइट्रोजन 2 छ, त्यस कारणले गर्दा यो नाइट्रोजनलाई एनओलाई 2ले मल्टिप्लाई। त्यसपछि हामीले के गर्यौँ, नेट चार्ज, लेफ्ट साइडमा नेट चार्ज अनि त्यस्तै गरेर राइट साइडमा नेट चार्ज। लेफ्ट साइडमा नेट चार्ज निकाल्दाखेरि यहाँ कति 6 इन्टु 2 12 भयो, अनि त्यसपछि यो 1 13, अनि यो 2 माइनस गर्दाखेरि कति आयो हाम्रो प्लस 11। त्यस्तै गरेर राइट साइडमा नेट चार्ज एक ठाउँमा मात्रै चार्ज छ, 6ले मल्टिप्लाई गर्दाखेरि कति 18 प्लस 18, डिफरेन्स कतिको छ, यो 7 को डिफरेन्स छ। त्यस कारणले गर्दा यो चार्ज अब ब्यालेन्स गर्नको लागि हामीले एज अ रुल आयनिक मिडियममा यो चाहिँ आयनिक रिडक्स रिएक्सन जुन छ एसिडिक मिडियम भएको कारणले गर्दा पोजिटिभ चार्ज यो H plus हामीले प्रयोग गर्छौँ, हाइड्रोजन आयन। यदि बेसिक मिडियम छ भने हामीले OH आयन प्रयोग गर्छौँ। यसरी यो H ion हामीले यो लेफ्ट साइडमा कति 7वटा जोड्यौँ। 7वटा जोड्दाखेरि हामीले यहाँ एउटा अलरेडी थियो यो हाइड्रोजन आयन, त्यस कारणले गर्दा यहाँ 7वटा लाउँदाखेरि कति 8 H ion. अनि त्यसपछि हामीले यसलाई यहाँ यसरी सारिदिएका छौँ। बाँकी त्यसपछि हामीले लास्ट स्टेपमा 6 स्टेपमा के गर्छौँ, अब हाइड्रोजन अक्सिजनलाई ब्यालेन्स गर्छौँ। हाइड्रोजन अक्सिजनलाई ब्यालेन्स गर्दाखेरि यहाँ हाइड्रोजन 8, त्यस कारणले गर्दा यो हाइड्रोजन ब्यालेन्स गर्दाखेरि वाटर मालिकुललाई 4ले मल्टिप्लाई, 4ले मल्टिप्लाई गर्दाखेरि हाइड्रोजन ब्यालेन्स अनि अक्सिजन अटोमेटिक ब्यालेन्स हुन्छ। त्यो हामीले चेक गर्न सक्छौँ। यो 2 इन्टु 3 6, अनि यो 2 र यो 4 कति 6। यसरी यो रिडक्स रिएक्सन एटोमिकल्ली र इलेक्ट्रिकल्ली दुवै तरिकाले यो ब्यालेन्स भयो। This is another example of redox reaction which is given in ionic form, ionic redox reaction, basic medium. हामीसँग अर्को एउटा रिडक्स रिएक्सन जुन चाहिँ आयनिक फर्म र बेसिक मिडियममा दिएको छ, यसलाई हामीले अक्सिडेसन नम्बर मेथडबाट ब्यालेन्स गर्छौँ। यही मेथडबाट ब्यालेन्स गर्दाखेरि हामीले रुलहरू अघि जस्तो हामीले ब्यालेन्स गर्दै जान्छौँ। यहाँ जुन मिडियम छ OH आयन बेसिक मिडियम, यही बेसिक मिडियममा चार्ज ब्यालेन्स गर्ने बेलामा हामीले H आयनको ठाउँमा OH आयन प्रयोग गर्छौँ। फर्स्ट स्टेपमा हामीले यही रिडक्स रिएक्सनलाई सार्छौँ। MnO4 negative charge plus sulphur minus minus H2O MnO2 plus S plus OH negative charge. यसको अक्सिडेसन नम्बर +7 क्यालकुलेट गर्दा +7, यसको -2, यहाँ म्याग्निजको +4, सल्फरको 0। लेफ्टबाट राइट साइडमा यो म्याग्निजको अक्सिडेसन नम्बर यहाँ +7बाट +4 भन्नाले पोजिटिभ चार्ज डिक्रिज भएको छ। यो के हो? गेन अफ इलेक्ट्रोन, यो रिडक्सन हो। त्यस्तै गरेर यहाँ सल्फर जसको अक्सिडेसन नम्बर -2, यहाँ सल्फरको अक्सिडेसन नम्बर 0। यो left to right negative charge electron loss भएको कारणले गर्दा यो सल्फर टु यो सल्फर के अक्सिडेसन।
यो म्याग्निज टु यो म्याग्निज के छ हाम्रो रिडक्सन। यो रिडक्स रिएक्सन हो। यसरी हामीले यो स्टेप फर्स्ट। अब स्टेप सेकेन्ड, स्टेप सेकेन्डमा MnO4 plus sulphur minus minus plus H2O gives out MnO2 plus S plus OH negative charge. Second स्टेपमा हामी के गर्छौँ, अघि जस्तै अक्सिडेसन नम्बर जुन लेफ्ट टु राइट चेन्ज भएको छ त्यो चेन्ज भएको अक्सिडेसन नम्बरलाई हामीले यसको तल लेख्छौँ। म्याग्निजको यहाँ +7, यहाँ म्याग्निजको कति +4, चेन्ज भएको छ कति 3को, 3को चेन्ज छ। त्यस्तै गरेर यहाँ सल्फर टु यो सल्फर अक्सिडेसन नम्बर चेन्ज कतिको छ 2को, त यहाँ हामीले 2 लेखिदिन्छौँ। यसलाई यहीँ हामीले यो क्रिस क्रसको साइन दिन्छौँ। अब यो स्टेप थर्डमा के गर्छौँ, यो 2 चाहिँ यता ल्याउँछौँ, यो 3 चाहिँ यता ल्याउँछौँ। त योलाई लेख्दाखेरि 2MnO4 negative charge plus 3 sulphur negative negative plus H2 gives out MnO2 plus S plus OH negative charge. तो थर्ड स्टेपमा हामी के गर्यौँ, to balance the increase in oxidation number with decrease in oxidation number multiply criss cross, यो 2 यता 3 चाहिँ यता, यो हामीले थर्ड स्टेपमा लेख्यौँ। अब फोर्थ स्टेपमा के गर्छौँ, यो अक्सिडाइज स्पेसिस सल्फर टु यो सल्फर, त्यस्तै गरेर रिड्युस स्पेसिस म्याग्निज टु यो म्याग्निज, हामीले दुवै साइडमा यसरी ब्यालेन्स हुने गरी यता एप्रोप्रिएट नम्बरले मल्टिप्लाई गर्छौँ। त यो step 4 2MnO4 negative plus 3 sulphur negative negative plus H2 gives out here 2MnO2 plus sulphur यहाँ 3 त यहाँ 3 sulphur plus OH negative charge. अब लेफ्ट साइडमा म्याग्निज 2, राइट साइडमा पनि 2, लेफ्ट साइडमा सल्फर 3, राइट साइडमा पनि 3। यसरी यो oxidize species reduce species balance भयो। स्टेप 5, स्टेप 5 मा जाँदाखेरि अब हामीले नेट चार्ज निकाल्छौँ। Net charge left hand side, net charge right hand side. यो लेफ्ट ह्यान्ड साइडमा नेट चार्ज निकाल्दाखेरि कति, यहाँ यो 2 ले यो -1 मा मल्टिप्लाई हुँदाखेरि -2, त्यस्तै गरेर यो 3 इन्टु 2 कति 6, त टोटल कति भयो हाम्रो -8। त्यस्तै गरेर यो right hand side, right hand side हाम्रो कति छ, यो OH माथि एउटा नेगेटिभ चार्ज, यहाँ कति भयो -1। कतिको डिफरेन्स छ यो -7 को। त यहाँ अब हामीले जुन यो डिफरेन्स छ त्यो डिफरेन्सलाई ब्यालेन्स गर्नको लागि मिडियम के दिएको छ बेसिक मिडियम, त्यसको लागि हामीले के गर्छौँ OH आयन प्रयोग गर्छौँ। अब OH आयन एप्रोप्रिएट नम्बरमा एप्रोप्रिएट साइडमा लैजान्छौँ भन्नाले यसलाई ब्यालेन्स गर्नको लागि OH आयनमा 7 OH आयन हामीले यो राइट साइडमा लगेर जोड्छौँ, जसमा 7वटा OH आयनले 7वटा नेगेटिभ चार्ज लिएर आउँछ र यो चार्ज दुवै साइडमा के हुन्छ ब्यालेन्स गरिदिन्छ। त्यस कारणले गर्दा यसमा हामीले स्टेप 5 मा यो 2 MnO4 negative charge plus 3 sulphur negative charge H2O gives out 2 MnO2 plus 3S plus OH ion. यो OH आयन हामीले यहाँ कतिवटा ल्याउनु पर्छ 7। 7 ल्याउँदा अलरेडी एउटा छ, त्यस कारणले गर्दा हामीले 8 लेख्न सक्छौँ। अब एउटा OH आयन अलरेडी छ, त्यस कारणले गर्दा यो 7 मा 1 जोड्दाखेरि 8, त यहाँ 8 OH आयन। अब हाम्रो यो right hand side left hand side दुवै साइडमा के छ यो चार्ज ब्यालेन्स भयो। यहाँ टोटल कति त टोटल -8, यहाँ पनि के त -8, यो चार्ज ब्यालेन्स भयो। अब हामीले स्टेप 6 मा जान्छौँ।
स्टेप 6मा लास्टले के ब्यालेन्स गर्छौँ? Hydrogen oxygen. Hydrogen oxygen यो सजिलो छ, MnO4 negative charge, 3 sulphur negative negative plus H2O, अनि त्यस्तै गरेर यो 2 MnO2 plus 3S plus OH negative charge, यो OH plus 8 OH negative charge. अब हाम्रो यो सिक्स्थ स्टेपमा यो हाइड्रोजन अक्सिजन ब्यालेन्स गर्नको लागि यहाँ हेरिराखेका छौँ। राइट साइडमा OH आयन कति छ? 8। त यहाँ हाइड्रोजन कति छ? 8। यहाँ यदि यो लेफ्ट साइडमा हेर्नु भने हाइड्रोजन यहाँ कति छ? 2। त वाटर मालिकुललाई हामीले कतिले मल्टिप्लाई गर्दाखेरि हाइड्रोजन बराबर हुन्छ त? 4ले। यसलाई 4ले यदि मल्टिप्लाई गरिदिउँ त हाइड्रोजन बराबर 8 हाइड्रोजन 8 हाइड्रोजन। अब अक्सिजन हामी हेर्छौँ यहाँ अक्सिजन 2 इन्टु 4, यहाँ अक्सिजन कति छ? 2 इन्टु 4 कति भयो? 8। अनि त्यसपछि यो अक्सिजन कति? 4 इक्वल टु कति? 12। त्यस्तै गरेर यहाँ पनि के छ? अक्सिजन यहाँ 4 अनि त्यसपछि अक्सिजन यहाँ कति? 8, यो कति त? 12। यसरी अक्सिजन दुवै साइडमा हाइड्रोजनलाई ब्यालेन्स गर्छौँ भने अक्सिजन अटोमेटिक ब्यालेन्स, अक्सिजनलाई ब्यालेन्स गर्छौँ भने हाइड्रोजन अटोमेटिक ब्यालेन्स। त यसरी लास्टली हामीले यसलाई चेक गर्न सक्छौँ। यो रिडक्स रिएक्सन एटोमिकल्ली र इलेक्ट्रिकल्ली दुवै रूपले ब्यालेन्स भइसकेको छ। जस्तो कि यहाँ म्याग्निज लेफ्ट साइडमा 2, यहाँ पनि म्याग्निज 2, सल्फर 3, यहाँ सल्फर 3, हाइड्रोजन यहाँ कति? 8, यहाँ हाइड्रोजन 8, अक्सिजन कति? 12, अक्सिजन पनि 12। अनि त्यस्तै गरेर चार्ज यदि हेर्ने हो भने यहाँ टोटल नेट चार्ज कति? -8, यहाँ पनि कति? -8। यसरी यो पनि redox reaction atomically and electrically balanced. यसरी चाहिँ यो रिडक्स रिएक्सन एटोमिकल्ली र इलेक्ट्रिकल्ली ब्यालेन्स भयो।